नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको लागि मतदाताको फोटोसहितको अन्तिम नामावली सार्वजनिक गरेको छ। गत फागुन 9 गतेसम्म 18 वर्ष उमेर पुगेका मतदातालाई समावेश गर्दै आयोगले 1,54,00,482 मतदाताको अन्तिम नामावली आज सार्वजनिक गरेको हो। स्थानीय तहको निर्वाचनमा पछिल्लो संविधान सभा निर्वाचनमा भन्दा झण्डै 19 लाख मतदाता थपिएका छन्। आयोगले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको नामावली अनुसार कुल मतदाता मध्ये 70,69,714 पुरुष, 69,84,625 महिला र 143 तेस्रो लिङ्गी छन्। आयोगले फोटोसहितको मतदाता परिचय पत्र छपाईमा पनि तीव्रता दिएको छ। छपाईको जिम्मा पाएको ओम्नी ग्रुपले आफ्नो काम अन्तिम चरणमा पुगेको जनाएको छ। आज बिहानसम्म 71 जिल्लाको मतदाता परिचय पत्र छपाईको काम सकिएको कम्पनीले जनाएको छ। बाँकी 4 जिल्लाको परिचय पत्र केही दिनभित्रै सक्ने गरी काम अघि बढेको सो कम्पनीले जनाएको छ। यसैबीच चीन सरकारले आसन्न स्थानीय तह निर्वाचनको लागि सहयोग स्वरूप आज निर्वाचन सामग्री हस्तान्तरण गरेको छ। नेपालका लागि चिनिया राजदूत यी होङ सहितको टोलीले निर्वाचन सामग्री हस्तान्तरण गरेको आयोगका सूचना अधिकृत नारद गौतमले जानकारी दिनुभयो। चीनले हस्तान्तरण गरेको स्टेसनरी सामानको नेपाली बजार मूल्य 14 करोड 40 लाख रुपैयाँ बराबरको रहेको आयोगले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तह निर्वाचन सुरक्षार्थ नेपाली सेना परिचालनका लागि आवश्यक संवैधानिक प्रक्रिया सुरु गरिसकेको बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित मध्यपश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री निधिले सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषदको निर्णय आवश्यक पर्ने बताउनुभयो। सुरक्षा व्यवस्था चुस्त बनाउन मन्त्री परिषद मध्यपश्चिमका सुरक्षा प्रमुखलाई मन्त्री निधिले निर्देशन समेत दिनुभयो। निर्वाचनमा मतदाता, मतदान स्थल, राजनीतिक दल र निर्वाचनमा खटिने कर्मचारीहरू कसैलाई पनि सुरक्षाको कमी महसुस नहुने गरी सुरक्षा दिन मन्त्री निधिले निर्देशन दिनुभएको हो। मन्त्री निधिले निर्वाचन सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई आआफ्नै जिम्मेवारी दिएको समेत जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। कैलालीको लम्कीचुहा नगरपालिका 6 गुलरा स्थित नेपाली कङ्ग्रेसको सम्पर्क कार्यालयमा तोडफोड र आगजनी भएको छ। स्थानीय डबल विष्टको घरमा रहेको कार्यालयमा गैराती तोडफोड र आगजनी भएको हाम्रा सहकर्मीले जनाएका छन्। करिब 4 जनाको समूहले तोडफोड र आगजनी सहित घर मालिक विष्टमाथि पनि कुटपिट गरेको हो। आगजनी र तोडफोड गर्ने समूहको खोजी भइरहेको इलाका प्रहरी कार्यालय लम्कीका प्रहरी निरीक्षक नयनसिंह साउदले जानकारी दिनुभयो। विराटनगर भन्सार कार्यालयबाट 135 वस्तु भारत लगायतका तेस्रो मुलुक निर्यात भएका छन्। यो वर्ष अलैँची, पिसा, भुस, चोकर, जडीबुटी, मुसुरोको दाल लगायतका 135 वस्तु निर्यात भएको भन्सार कार्यालयका सूचना अधिकारी शम्भु सापकोटाले जानकारी दिनुभयो। सबैभन्दा बढी अलैँची निर्यात भएको छ। यो वर्ष 4.5 अर्बको अलैँची नेपालबाट विदेश निर्यात भएको भन्सार कार्यालयले जनाएको छ। कृषिजन्य उत्पादन बढ्न नसक्दा आयातको तुलनामा निर्यात निकै कम मात्रामा हुने गरेको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।